साथीहरू नमस्कार। आज 2081 जेठ 30 गतेको गोरखापत्रको चाहिँ वस्तुगत प्रश्न उत्तर ल्याएर आएको छौँ। यदि तपाईले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अर्को भिडियोको लागि च्यानल सब्सक्राइब गरेर राख्नुहोला। अब भने भिडियोलाई सुरु गरौँ। विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार प्रदान गरेको छ धनगढी उपमहानगरपालिकालाई। हरियाली प्रवर्धन गर्दै स्वच्छ र सुन्दर धनगढी निर्माण अभियान सञ्चालन गरेका कारण धनगढीलाई चाहिँ यो पुरस्कार प्रदान गरिएको हो। प्रश्न नम्बर 2, लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यमी उत्पादन गर्ने, कृषि वृद्धि गर्ने र गाउँमा चाहिँ रोजगारी सिर्जना गर्ने अभियानका साथ सञ्चालनमा ल्याएको कार्यक्रमको नाम के हो भनेको छ। मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम। मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम रहेको छ। तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन कहिले र कहाँ भयो? विक्रम सम्वत 2080 चैत 23 र 24 गते, चैत 23 र 24 गते काठमाडौँमा भएको थियो। पहिलो राष्ट्रिय अर्थशास्त्री सम्मेलन चाहिँ 2078 साल चैत 11 र 12 गते भएको थियो। दोस्रो अर्थशास्त्री सम्मेलन 2079 फागुन 26-27 गते, तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2080 चैत 23 र 24 गते भएको थियो। विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? मार्च 23 का दिन मनाइन्छ। सन् 2024 को नारा रहेको छ रिड your way. 2024 को नारा रिड your way. अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080बाट सम्मानित स्रष्टा को हुन्? डाक्टर भोला रिजाल। अमर भावना राष्ट्रिय स्रष्टा सम्मानबाट डाक्टर भोला रिजाललाई चाहिँ सम्मानित गरिएको छ। अमर भावना राष्ट्रिय स्रष्टा सम्मान डाक्टर भोला रिजाल 51,000 रुपियाँ चाहिँ पुरस्कार प्रदान गरिएको थियो। 1,51,000 रुपियाँ पुरस्कार प्रदान गरिएको थियो। 2000 भैरवनाथ रिमाल वर्ष गीत पुरस्कार 2080 मदन माबो गीत आमाबाट भने विष्णु भण्डारी गीत चाहना हो तिमी मेरोबाट। जगतमर्दन थापा वर्ष गीत पुरस्कार 2080 पूर्णबहादुर साउद शिरीषद्वारा लिखित आदि आदि र जनक बाग्लेद्वारा लिखित मैनाचरी कहाँ गई। त्यस्तै हाल राजधानीमा काठमाडौँमा जलवायु सम्मेलन गरिएको छ। विक्रम सम्वत 2081 जेठ 9 र 10 गते, 2081 साल जेठ 9 र 10 गते, 2024 मे 22 र 23मा, 2081 जेठ 9-10मा। गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली। रामप्रसाद ज्ञवालीलाई गोपाल प्रसाद रिमाल 2081 चाहिँ प्रदान गरिएको छ। विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5 गतेका दिन, जसको नारा 2024 को नारा रहेको थियो हाम्रो पृथ्वी हाम्रो भविष्य, our land our future. सन् 1972मा वातावरण संरक्षण सम्बन्धी स्टकहोम सम्मेलनबाट वातावरण संरक्षणका लागि चाहिँ अन्तर्राष्ट्रिय समुदायले ऐक्यबद्धता जनाए अनुसार संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युएनएफको आह्वानमा सन् 1973देखि हरेक वर्ष जुन 5लाई चाहिँ विश्व वातावरण दिवसका रूपमा चाहिँ मनाउन थालिएको। Pacific Asia travel association PATA अन्तर्राष्ट्रिय मुख्यालयको उपाध्यक्षमा चयन हुन सफल नेपाली को हुन्? सुमन पाण्डे। नेपाल सन् 1975देखि पाटाको सदस्य रहँदै आएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 जेठ 9मा सार्वजनिक गरेको आर्थिक वर्ष 80-81 को प्रादेशिक कुल ग्रास्त उत्पादन सम्बन्धी अनुमान रहेको छ, जसमा सबैभन्दा कम रहेको प्रदेश चाहिँ मध्य प्रदेश हो। मध्य प्रदेशको चाहिँ 892 अमेरिकी डलर रहेको छ भने सबैभन्दा बढी चाहिँ बागमती प्रदेशको, जसको चाहिँ 2485 अमेरिकी डलर रहेको छ भने दोस्रोमा गण्डकी प्रदेश 1557, तेस्रोमा 1336 अमेरिकी डलर कोशी प्रदेश, चौथोमा भने लुम्बिनी प्रदेश 1159 सहित। त्यस्तै 2081 को जेठसम्म चाहिँ नेपालमा 5 तारे होटलहरूको सङ्ख्या 22वटा पुगेको छ। अन्तरिक्षबाट ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एडर्सको निधन 2024 जुन 7 गतेका दिन भएको छ। 2000 जुन 7 गते चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि प्रधानमन्त्री पदमा चाहिँ नियुक्ति पाएका थिए।
नेपालमा हालै देखिएको कोभिड-19 को नयाँ भेरिएन्ट कुन हो? KP1 र KP2 रहेको छ। नेपालमा सार्वजनिक संस्थानलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? 6 क्षेत्रमा चाहिँ वर्गीकरण गरिएको छ। बुद्ध जन्मस्थल लुम्बिनीको नगरपन्छीको रूपमा घोषणा गरिएको पन्छी सारस रहेको छ। सन् 2024 को मेमा सम्पन्न युरोलिग फुटबलको उपाधि चाहिँ एटलान्टा क्लबले जितेको छ। युरोकपको उपाधि एटलान्टा क्लबले जितेको छ। सन् 1975 यता युरोपेली फुटबलको फाइनलमा ह्याट्रिक गर्ने पहिलो खेलाडी लुकमन बनेका छन्। महिला बालन डी ओर अवार्ड प्राप्त गर्ने खेलाडी को हुन्? एडा हेगबर्ग, नर्वेगी। ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? अमेरिकाबाट। इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? ब्राउजर। इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई चाहिँ ब्राउजर भनिन्छ। कुन स्थानीय तहले थारू समुदायको परम्परागत भलभन्सा, जसलाई बटघर पनि भनिन्छ, प्रथालाई चाहिँ कानुनी मान्यता दिएको छ? यो चाहिँ कैलाली गाउँपालिका कैलालीले दिएको छ। यो चाहिँ थारूसँग सम्बन्धित हो। हालै अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? अफ्रिका महादेशमा चाहिँ सबभन्दा बढी अति कम विकसित राष्ट्र रहेका छन्। नेपालको माउन्ट फुजी भनी कुन हिमाललाई चिनिन्छ? मनास्लु हिमाललाई चाहिँ नेपालको माउन्ट फुजी भनेर चिनिन्छ। नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिले भएको हो? 2078 असार 14 गते। राष्ट्रिय अपराध अनुसन्धान केन्द्रको उद्देश्य के रहेको छ? यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा मेन भनेको देशका सम्पूर्ण अपराधको चाहिँ एकीकृत तथ्याङ्क राख्ने काम चाहिँ राष्ट्रिय अपराध सूचना केन्द्रको चाहिँ। हस्, धन्यवाद। यस्तै अन्य भिडियोको लागि चाहिँ तपाईँले चाहिँ च्यानल सब्सक्राइब गरेर राख्नुहोला। हामी अर्को भिडियो फेरि अपलोड गर्नेछौँ। धन्यवाद अहिलेको लागि।